कुन चाहिँले बनाएर दिन्छ व्यापारीलाई, उनले पनि आधी नाफा खाएर दिएको हुन्छ। त्यहाँदेखि व्यापारीबाट हुँदै हामी हुँदै अब किनेर खाने उपभोक्तासम्म जान्छ। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो बिचको चाहिँ बिचौलियाले खाने चाहिँ फाइदाहरू चाहिँ अनि बरु कस्टमरलाई पनि अलिकति घाटा नहोस्, हामीलाई पनि घाटा नहोस्, हामीले मिहिनेत गरेको अलिकति निस्कियोस् र कस्टमरहरूले पनि धेरै पाओस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ आज घरमै प्याकिङ गरेछौँ।
हामी अनि कस्टमरलाई होइन, कम्ती पनि एकदमै कम्ती लाउँछ नि त। अनि
चाहिँ यहाँनिर व्यापारीले दिने मेथी र हामीले बनाएको मेथीमा आकाश पातालको फाइदा र धेरै छ।
चल्न
हतपत भनिहाल्दिनँ, लाइक सेयर कमेन्ट गर्नु भनेर आज चाहिँ भन्दैछु।
आज
साथीहरू, हामी चाहिँ घरमा दोकान छ अनि हामी चाहिँ व्यापारीले पनि यसरी प्याकिङ गरेर ल्याइदिन्छ मेथीहरू, पाँचफोरनहरू, के के मसलाहरू। तर त्यसमा चाहिँ एकदमै थोरै 6 देखि 7 ग्राम 5 रुपियाँकोमा हुने भएकोले चाहिँ आज चाहिँ हामीले अब किनेलाई पनि फाइदा होस् भनेर चाहिँ हामीले चाहिँ आफै यहाँनिर होममेड मसला बनाएर प्याकिङ गर्दैछौँ। मसलाको चाहिँ यहाँनिर किनेकोमा चाहिँ 5 रुपियाँमा 6-7 ग्राम हुन्छ भने हामी चाहिँ 20 देखि 25 ग्रामसम्म लगाएको छौँ। हामीले चाहिँ यो 10 रुपियाँको उयो
30-40 ग्राममै थियो अघि मैले ओजन गरेको।
हो, त्यही त हामीले चाहिँ ज्यादै बनाएको छौँ। अब यति ज्यादा बनाउँदा नि अरूले त्रिपल चौबोको नाफा खान्छ भने हामी डबल नाफा खाएर बेचौँ न त भन्ने हिसाबले चाहिँ हामीले गरेको यहाँनिर। अनि यहाँनिर
तिरबल चौबल, तिरबल चाहिँ एकदम अनिवार्य हुने रहेछ यो उनीहरूले बनाएको।
यो चाहिँ मैले सुपारी अस्तिले प्याकिङ गर्न लिएको थिएँ, सुपारी पनि प्याकिङ गरेर त्यो उक्लेको थियो। अनि अहिले चाहिँ हामीले मेथी अघि मम्मीले गरिसक्नु भएको छ। म यहाँनिर पाँचफोरन प्याकिङ गर्दैछु। साथीहरू हेर्दैछ दर्शकले चाहिँ म यहाँनिर अहिले चाहिँ मेथी लगाउँदैछु। मेथी लगाएर मजाले प्याकिङ गर्छु।
खानेलाई पनि घाटा नहोस् न है,
यसले त सबै खर्च त
पैसा पनि त त्यसै आउँदैन नि, पैसा लगाएर चाहिँ खाएको जस्तो होस् कस्टमरलाई पनि।
त्यही त आफूलाई पनि हुने, किनेर खानेलाई पनि हुने होइन, बेसी नाफा किन राख्नु नि। त्यही भएर हामीले चाहिँ आज आफै प्याकिङ गर्नु लागेको।
यसो टाइम पास पनि पानी आयो, यी पानीको यता ऊ पनि देखाउँछु तपाईँहरूलाई। त्यही भएर पानीमा चाहिँ के गर्नु, बाहिर काम गर्नु भने केही हुँदैन। अनि यहाँनिर अब मेन हाम्रो कन्टेन्ट नै अहिले घरकै काम त हुँदैछ।
मेरो छोराले सघाउँदैछ यहाँनिर,
ए मेरो सानो चुनु मुनु पनि आज उठिगयो छिटो, उसको आमालाई सघाउँदैछ।
त्यसलाई मजाले प्याकिङ गर्नुपर्छ।
पहिला एक माला कति बनाउनु, ए त्यो पुरै त बनाउनु पऱ्यो नि है, अझै लगाऊ होला अलिकति। सजिलै छ, मैले एकैछिनमा त बनाएँ, मेथीको त अघि बनाएको छु।
मेहनतको फल मिठो हुन्छ नि त हौ।
त्यही त भनेको त।
सबै एकसाथ लगाउनु पर्यो है।
किन त्यसै बसिराख्ने, बसेर कसले दिन्छ, आफैले यसो गऱ्यो भने 1-2 रुपियाँ भए पनि हुन्छ भनेर हामीलाई यो टाइमलाई चाहिँ एकदमै किम्ती मानेर हामीले काम गर्ने गर्छौँ। ए होस् भनेर अल्छी चाहिँ मान्दैनौँ। सासू बुहारी मेहनती छौँ भनौँ न, आफूलाई आफै प्रशंसा गर्दैछौँ है यहाँनिर।
1-2 रुपियाँ नाफा किन अरूलाई दिनु होइन, गऱ्यो भने आफैले हुन्छ नि।
दिनु हुन्छ। आज यी बुढाले बोकेर ल्याएछ, अनि यो बुहारीले अस्ति बुहारीको आइडिया यो चाहिँ बिचरा उसले सुपारी किन्ने कैँचीसम्म किनेर ल्याएछ, छोराले करायो अरे अमनले। तर पनि त्यो सुपारीमा पनि कता हामीले कति पो फाइदा भएको छ।
250 रुपियाँ पाउ घटाएन।
अनि त्यस्तो फाइदा हुँदो रहेछ हो। त्यही भनेर हामीले अलिकति धेरै नै लाएर गरौँ न त भनेर चाहिँ
त्यो पनि अब बाहिरबाट नि व्यापारीकोबाट किनेको कस्तो भित्रभित्र कुहिसकेको हुन्छ नि, हामीले फ्रेस हुन्छ मजाले छानी छानी डल्लो लिएर घरमै कटिङ गरेर हामीले अब अरूले ठुल्ठुलो पिस पनि छ एक त हाम्रो, एक त फ्रेस पनि छ, मजाको मिठो।
पुगेको। सुपारी पनि फेरि राम्रो ल्याइदिएको थियो नि त नानाले।
अरूको भनेको कुही गएको सानो सानो पिस हुन्थ्यो, माया लाग्दो। हामीले आफै बनाएर चाहिँ यो मेथीहरू पनि मेरो भिडियो जो जसले हेर्दै हुनुहुन्छ आउनु सक्नुहुनेछ। हजुरहरूलाई चाहिँ के अरे 10 रुपियाँको तपाईँहरूले सधैँ किन्नुहुन्थ्यो भने 20 रुपियाँको ठाउँमा चाहिँ तपाईँहरूले 10 रुपियाँमा मेथी पाउन सक्नुहुन्छ अहिले चाहिँ। त्यही भएर 20 रुपियाँ बराबरको मेथी चाहिँ हामी 10 रुपियाँमा दिँदैछौँ। अहिले नभएर नि मेरो छोराले पो यहाँ बर्बाद गर्छ त हौ।
काटौँ कि एकछिन होस्, अब पोको पारेको गर्ने होला नि त।
हेलो हेलो गाइस, म आमालाई काम सघाउँदैछु भन्नु।
हेलो भन्नु बाबा सानो,
मेरो च्यानलको चाहिँ बोलिआएको थिएन, अब भोलि 2 साल ट्याक्कै लागेर 3 लाग्छ।
आम्मै। र पनि फेसबुकमा फिलिली छ निनाम पनि।
साथीहरू मैले चाहिँ प्याकिङ गर्न चाहिँ सुरु गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ कि मैले अघि आधी बनाएर यो चाहिँ आधी हो, अगाडिको चाहिँ हामीले भिडियो गरिरहेको छौँ। अहिले चाहिँ भिडियो गरौँ न त भन्ने हिसाबले चाहिँ हामी यहाँ भिडियो गर्दैछौँ। यो चाहिँ हाम्रो खासमा भिडियो भन्दा पनि हामीले चाहिँ काम गरेको हो। काम गरेकोलाई चाहिँ हामीले चाहिँ यहाँनिर भिडियो मार्फत देखाउँदैछु हजुरहरूलाई चाहिँ। यो गर्नुको प्रमुख कारण चाहिँ अब व्यापारीलाई किन फस्टाउनु, व्यापारीले बिचमा खाने पैसा चाहिँ आफै खाऊँ न भनेर चाहिँ आफै मिहिनेत गर्नु लागि परेको, सासू बुहारी कम्मर कसेर होइन त, के भन्नु मम्मी?
हो नि,
अब व्यापारीलाई त मतलब कुन चाहिँले बनाएर दिन्छ, व्यापारीलाई उनले पनि आधी नाफा खाएर दिएको हुन्छ। त्यहाँदेखि व्यापारीबाट हुँदै हामी हुँदै अब किनेर खाने उपभोक्तासम्म जान्छ। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो बिचको चाहिँ बिचौलियाले खाने चाहिँ फाइदाहरू चाहिँ अनि बरु कस्टमरलाई पनि अलिकति घाटा नहोस्, हामीलाई पनि घाटा नहोस्, हामीले मिहिनेत गरेको अलिकति निस्कियोस् र कस्टमरहरूले पनि धेरै पाओस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ आज घरमै प्याकिङ गरेको छौँ।
हामी अनि कस्टमरलाई होइन, कम्ती पनि एकदमै कम्ती लाउँछ नि त। अनि यो त झन्डै 15 रुपियाँको छ यहाँ।
आमामा मैले नापेको त्यता हाम्रो घरमा दोकान छ साथीहरू, त्यहाँनिर दोकानमा चाहिँ 5 रुपियाँको यस्तो मेथीहरू पाँचफोरनहरू प्याकिङको आउँछ नि त। अनि त्यो मैले नापेको काँटामा 6 ग्राम र 7 ग्रामभन्दा ज्यादा छैन। यो भनेको 30 देखि 40 ग्राम छ यो। भनेपछि कतिको उयो होला यो 10 रुपियाँको प्याकिङ गर्दैछौँ हामीले, कति चाहिँ नाफा होला यहाँनिर किनेर खाने कस्टमरहरूलाई नि।
भनौँ न,
अनि हामीलाई बेच्दा पनि होइन अब उयो त्यही त हामीलाई पनि फाइदा हुन्छ।
त्यस हामीलाई पनि डबल चाहिँ हुन्छ, त्रिबल पनि हुनसक्छ, त्यो चाहिँ नभनौँ होला।
अब यो चाहिँ के अरे व्यापारीबाट हामीले पनि किनेर बेच्नु, दोकानमा बेच्नु राख्दा 15 रुपियाँदेखि 20 रुपियाँको नाफामा हामीले राखेको हुन्छौँ भने अहिले त हामीले आफै बनाउँदाखेरि त डबल नाफा हुने रहेछ।
फेरि यिन त्यति त हो, 15-20 रुपियाँ।
त्यसमध्ये पनि त्यहाँ कस्टमरलाई पनि हामीले ज्यादा दिनु सकिने रहेछ त्यति नाफा राखेर पनि। त्यही भनेर चाहिँ हामीले चाहिँ यहाँनिर आफै यहाँनिर कम्मर कसेर लागि पर्दैछौँ।
अब जुनै जे चिज पनि हामीले प्याक गरेर मिल्ने चिज चाहिँ बनाएर बेच्नुपर्छ।
त्यो त बनाएरै बेच्नु पऱ्यो।
अब हाम्रो
अब कस्टमरहरूलाई पनि अलिकति भए पनि ज्यादा ज्यादा दिनु पाइन्छ र बिचमा व्यापारीले खाने नाफा आफैले खान पाइन्छ। मेहनत गरेपछि होइन फल पनि त मिल्नु पऱ्यो नि त होइन।
व्यवसाय पनि अगाडि बढ्ने, हाम्रो पनि अलिकति केही न केही होइन।
त्यही त। यहाँ 10 रुपियाँको मेथी हेर्नुहोस्, यो मेथी व्यापारीको हातबाट किन्नु पऱ्यो भने कति 20 रुपियाँ भन्छ 20 रुपियाँमा नि यति आउँदैन हामीले अहिले जोख्नु पऱ्यो भने।
20 रुपियाँ कम्ती भनेको पनि 15 रुपियाँको छ यहाँनिर,
हामीले यो चाहिँ हेर्दा सानो देखिराख्नु भएको होला, तर हामीले चाहिँ एकदम टाइट टाइट छ यहाँनिर, कसी नकसी, त्यही भएर चाहिँ थोरै देखिराख्नु भएको छ तपाईँहरूले।
धेरै छ।
तर हजुरहरूले चाहिँ यहाँनिर व्यापारीले दिने मेथी र हामीले बनाएको मेथीमा आकाश पातालको फाइदा र धेरै छ। अब मेरो भिडियो जति पनि हेरिराख्नु भएको छ, मेरो गाउँले अङ्कल आन्टी, किचनमा बस्नुहुने अङ्कल आन्टी, बोजू भाइ बहिनीहरू यहाँनिर मेरो भिडियो हेरेर किन्नु किन्नु आउँदा हुन्छ।
गाउँले दाजुभाइ भाइ बहिनी अमानकै दोकानमा चाहिँ जाउँ है, त्यहाँ अलिकति मेथी र
उयो चाहिँ आफै बनाउँदो रहेछ, धेरै पाउँदो रहेछ भन्ने हिसाबले चाहिँ आउनु होला।
आउनु होला भन्दै अनुरोध गर्दैछौँ।
हामीले सुपारी पनि हामीले बनाइसकेको छौँ।
भरे देखाउन भरे
सुपारीको गुणस्तर पनि हामीले व्यापारीबाट राखेको सुपारीहरू यत्रो त्यो सानो सानो पिस हुन्छ भने हामीले त्यसको ठाउँमा अलिकति ठुलो पिस र तिनीहरूले चाहिँ कुहिएको सडेको गलेको नि छेन्द्रा परेको सबै हुन्छ भने हामी चाहिँ एकदम राम्रो फ्रेस नकुहिएको नबिग्रेको हामीले चाहिँ हेरेर गोटाइ लिएर चाहिँ आफैले कटिङ गरेर चाहिँ हामी चाहिँ प्याकिङ गरेको छौँ साथीहरू।
प्लस त्यो भएर पनि राम्रो।
सुपारी पनि एकदम राम्रो पाउन सक्नुहुनेछ। म चाहिँ यहाँनिर प्याकिङ गर्दैछु साथीहरू।
बन्द गरौँ।
म तपाईँलाई यो फाइनल देखाउनेछु। यो गफको धुनमा यति मात्रै प्याकिङ हुँदैछ गाइस।
अहिले बनाऊ, अहिले देखाउन फाइनल गरेपछि।
भरे म दोकानमा मजाले राखेको देखाउने छु गाइस। कस्तो लाग्यो मेरो भिडियो, मेरो मेहनत? मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला गाइस। हतपत त भनिहाल्दिनँ लाइक सेयर कमेन्ट गर्नु भनेर आज चाहिँ भन्दै
आज लाइक सेयरहरू नभन्नु अरे नि त, भन्यो भने दिँदैन अरे क्या, बरु उनीहरूले मन पऱ्यो भने भिडियो आफै लाइक सेयर सब्सक्राइब गरिदिन्छ अरे क्या।
त्यसलाई मन पऱ्यो भने आफै दिइहाल्छ।
त्यही भएर हामी त माग्नु छोडेको है। अब तपाईँहरूले माया गर्नु भने भयो, गर्नु भएन भएन, ठिकै छ। हामीलाई त्यस्तो कोही उयो ठुलो बन्नु छैन। यसो सम्झना, म त त्यही नै भन्छु सधैँ पनि, सम्झना है।
दुईवटा नाम गीत होइन,
मान्छेको दिन भनेको अब के हो, आज हुन्छ या त भोलि हुँदैन, त्यो सम्झना स्वरूप हुन्छ भनेर म गर्नु चाहन्छु भिडियो चाहिँ। अब त्यो पैसै कमाउनुको लागि चाहिँ होइन, अब पछाडि अब मर्नु र बाँच्नु
कमी हालेछ भने पनि नाइ भनिँदैन होइन,
कमी हाल्यो भने नाइ भनिँदैन। अब मरेर गयो भने भोलिको दिन अब छोरा बुहारीले हेर्छ, ए जमानामा मेरो सासू यस्तो थियो, ससुरा यस्तो थियो भन्ने हुन्छ नि त है।
राम्रो कुरो हो।
मर्नु त जेठो कान्छो हिँड्दैन। अनि त्यही भएर मलाई त्यही सम्झना नै रहिरहोस् भनेर चाहिँ म बनाउँछु। खासै अब त्यो पैसा कमाउने आओस् भन्ने चाहिँ भाइरल हुनु चाहिँ अब छैन, भाइरल हुनु छैन होइन। अब भयो पनि ठिकै छ, भएन पनि ठिकै छ।
भाइरल भएर फेरि सासू बुहारीको इन्टरभ्यू दिनु होला सबैले।
अनि त्यही हो, मेरो चाहिँ इच्छा त्यही छ होइन। अब सम्झना चाहिँ होस् भन्छु म सबैलाई। नानीहरू पनि भिडियोमा आउनु खोज्दैन र अनि सम्झना हुन्छ भोलि पर्सि मरेर गयो भने ए जमानामा हाम्रो बाउआमा यस्तो थियो रहेछ भनेर हेर्छ नि त। अब पहिला पो थिएन, अहिले आमा बाउको फोटो एउटा राख्छु भन्यो भने मान्छेले हिफाजत गर्नेले राखेको हुन्छन्, अब अरूले त कसैको हुँदै हुँदैन। हाम्रै तल बाजेको फोटो छैन, त्यो भोट कार्डमा छ, त्यति नै हो। एउटा बनाएर राखौँ न भन्दा छैन। ल धेरै बोलियो होला है साथीभाइहरू, माइन्ड नगर्नु होला, यस्तै हो दुःख सुख जिन्दगी चल्दैछ।
ल गाइस, फाइनली मैले चाहिँ यहाँनिर बनाइसकेको छु। अब म चाहिँ यहाँनिर दोकानमा राख्न गइरहेको छु। अघि नै हामीले चाहिँ आधी बनाएर पनि राखिसकेको छौँ। अब म यो राख्दैछु र फाइनली हामीले चाहिँ कति बनायौँ भनेर चाहिँ हजुरहरूलाई चाहिँ म यहाँनिर दोकानमा देखाउन गइरहेको छु साथीहरू। साथीहरू है, हाम्रो दोकान चाहिँ यही हो होइन, सानै छ। यहाँनिर सामानवाला आएछ, पापाले सामान राख्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो पसल हो होइन है। अनि यता चाहिँ म यहाँनिर झालमुरी बेच्छु साथीहरू। यो चाहिँ हाम्रो स्टोर रुम हो है, हाम्रो स्टोर रुम हो। यहाँ चाहिँ गुड चामल अब के के हुन्छ नुन सुनहरू राख्छौँ। यता कोल्ड ड्रिङ्क्सहरू छ हाम्रै यतापट्टि चाहिँ। अनि यो चाहिँ मेरै चटपटे पसल हो साथीहरू। ए यहाँ नि कोल्ड ड्रिङ्क्सहरू छ साथीहरू। अब म यहाँनिर मेरो सामानहरू राख्न गइरहेको छु। यो सुपारी पनि हामीले नै प्याकिङ गरेको सुपारीहरू है, देख्न सक्नुहुन्छ। पिस पनि यो ठुल्ठुलो पिस र एकदम नकुहिएको एकदम राम्रो फ्रेस सुपारी छ है। बिक्री भइसक्यो, हामीले अस्ति थुप्रो प्याक गरेको थियौँ, अब यति रहेको रहेछ। यो छुर्पीहरू चाहिँ उतैबाट प्याकिङ भएर आएको। यो चाहिँ यो कति सानो सानो पिस छ, 5 रुपियाँ पिस हो यो, ए 5 रुपियाँ प्याकेट हो। अनि एउटा चिज देखाउँदैछु, खै पापाहरूको चाहिँ ए यो यसरी आउँछ, व्यापारीले ल्याएको मेथीहरू चाहिँ यसरी आउँछ, यही यसरी आउँछ। यो 5 फोरनको प्याकेट छ यहाँनिर, यता तोरीको, यता तिलको, यता चाहिँ यसरी ल्वाङहरू टिम्बुरहरू यसरी आउँछ नि त यतातिर चाहिँ यसरी। यो सब 5 रुपियाँको। अनि यो 5 रुपियाँको 5 फोरन ओजन गर्दाखेरि चाहिँ 6 देखि 7 ग्रामको हाराहारीमा छ। यो त एकदमै धेरै कम्ती भयो नि त। अब 5 रुपियाँमा चाहिँ 6 देखि 7 ग्रामको मात्रै आउने पऱ्यो यहाँनिर। त्यही भएर चाहिँ यहाँनिरै सासू बुहारीले चाहिँ बनाएर चाहिँ, आम्मा मेथी त सानो धेरै छैन, ए 10 रुपियाँको है मेथी। मान्छेहरू साथीहरू तपाईँहरू चाहिँ नझुकिनु होला कति रुपियाँको भनेर चाहिँ मात्र यो 10 रुपियाँको हो। ए देख्नु सक्नुहुने चाहिँ यति धेरै छ है। यहाँ अहिले 5 फोरन लिएर यहाँनिर लगाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मेथी 2 पत्ता 5 फोरन चाहिँ यहाँ चाहिँ झुन्डाइसकेको छ है। साथीहरू म चाहिँ अब यहाँनिर लगाउँदैछु। अघि 2 पत्ता चाहिँ लगाइसकेको छु मेथी र 5 फोरन, अब फेरि यो लगाउँदैछु। मभन्दा लामो रहेछ यहाँनिर। देखाउँछु। यो चाहिँ व्यापारीबाट आएको, अब दोकानमा आएको यो सामान हो। यो 5 रुपियाँको यति छ। ए 5 रुपियाँको यति छ नै, कति फरक छ होला।
तर हामी चाहिँ यो 10 रुपियाँको बनाएको छौँ। यति थोरै दिन्छ क्या व्यापारीहरूले ल्याउँदाखेरि चाहिँ, मात्र 6 देखि 7 ग्रामको हाराहारीमा छ है साथीहरू, देख्न सक्नुहुनेछ है। यसकै लागि चाहिँ हामीले चाहिँ खुला लिएर प्याकिङ गरेको है साथीहरू।